राष्ट्रिय सभाका सम्पूर्ण माननीय सदस्यहरू आफू सतर्क रहने, कोभिड-19लाई नियन्त्रण गर्नको लागि जनचेतना जगाउने, सावधानी अपनाउने, आफू सतर्क रहने र समुदाय, घर परिवारदेखि राष्ट्रको सबै नागरिकलाई सचेत र सतर्क रहने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। त्यसको साथसाथै सम्भावित बाढी, पहिरो र डुबानको खतराहरूलाई मध्यनजर गर्दै आम नागरिकसँग सँगै रहेर यसको न्यूनीकरण गर्ने, समस्या आइपरेमा राहत र उद्धारमा लाग्ने र नागरिकको जीव र धनको रक्षा गर्ने कुरामा अग्रमोर्चामा यहाँहरू खट्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भई सभाबाट पारित गरी फिर्ता गरिएका विधेयकहरू: 1. नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077, 2. विनियोजन विधेयक 2077, 3. आर्थिक विधेयक 2077, 4. राष्ट्र ऋण उठाउने विधेयक 2077, 5. ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077, 6. केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077। सभामा दर्ता भएका देहाय बमोजिमका विधेयकहरू सभामा सैद्धान्तिक छलफल गरी दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइएका छन्। 1. नागरिक उड्डयन प्राधिकरण विधेयक 2076, 2. नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076, 3. अनुगमन तथा मूल्याङ्कन विधेयक 2076, 4. तथ्याङ्क विधेयक 2076, 5. स्ट्यान्डर्ड नाप र तौल पाँचौं संशोधन विधेयक 2076, 6. प्रत्यायन एजुकेसन विधेयक 2076, 7. प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076। यसै अधिवेशन अवधिमा माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले 2 पटक र गृहमन्त्री रामबहादुर थापाले 1 पटक समसामयिक विषयमा सभामा वक्तव्य दिनुभएको थियो। त्यसैगरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रम माथिको छलफलमा उठेका विषयहरूको सम्बन्धमा जवाब दिनुभएको थियो। यसै अधिवेशन अवधिमा राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन 2075-76 र महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन 2075-76 सभा समक्ष पेश गरिएका थिए। त्यसैगरी यसै अधिवेशन अवधिमा प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले राष्ट्रिय महत्त्वका दस्तावेज अभिलेख व्यवस्थापन सम्बन्धी प्रतिवेदन 2077 सभा समक्ष पेश गरेको थियो। यसै अधिवेशन अवधिमा संविधान सभा एवं प्रतिनिधि सभाका सदस्य ज्ञानकुमारी छन्त्याल, संविधान सभाका सदस्य प्राध्यापक डाक्टर विश्वनाथ प्रसाद अग्रवाल, शिवनारायण उराव र मेघराज निषाद सहनी र प्रतिनिधि सभाका पूर्व सदस्य दुर्योधन सिंह चौधरीको निधन भएकोमा शोक प्रस्तावहरू पारित गरिएका थिए। माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट चालु अधिवेशन अन्त्य सम्बन्धी पत्र प्राप्त हुन आएको छ। अब म सो पत्रको बेहोरा पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2077 3/18 को सिफारिसमा संघीय संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2077 साल असार 18 गते बिहिबार दिन अपराह्न 5 बजेदेखि अन्त्य गरेको छु। विद्यादेवी भण्डारी, राष्ट्रपति। माननीय सदस्यहरू, राष्ट्रिय सभाको चालु छैटौं अधिवेशन आज अपराह्न 5 बजेबाट स्वतः अन्त्य हुने गरी यो बैठक अन्त्य भएको घोषणा गर्दछु।